हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल किरण सरू भ्लग्समा।
हाम्रो अजाहरूसँग होइन लाग्यो नि होइन घुम्न आज दानाबारीतिर।
घुम्न हिँड्यो। दानाबारी
गाउँको अजाहरूसँग चट्ट दुईवटा अटोमा,
भरमान
दुईवटा अटोमा लाग्यो है साथीहरू, हेर्दै गर्नु होला हामीलाई। हो साथीहरू है, 3-4 दिनदेखि पानी आएको थियो, अझै पनि आइरहेछ हो। अनि पानी चाहिँ खोइ रोक्ने कुरै भइरहेको छैन, पानी चाहिँ दह्रो आइरहेछ।
खोलाको होइन, माथि खोला भन्छ आएको।
अनि हाम्रो यात्रा चाहिँ चलिरहेछ, पानी परिरहेछ। अहिले चाहिँ हामी जङ्गल आइपुगेका छौँ।
जग्गा
यो जङ्गल जङ्गल छिर्यो, जङ्गल जामुन खाडीको जङ्गल हो यो, जामुन खाडीको जङ्गल हो
जमन खाडी, जमन खाडी आयो नि त।
के? जामुन खाडी हो यो?
पछि अझै पछि पछि पऱ्यो।
यो जङ्गल चाहिँ के हो बडाहरूलाई थाहा छ
आएको थियो एकचोटि जमन खाडी।
है साथीहरू? हामी चाहिँ जङ्गल छिरिसकेको छौँ। आजको यात्रा चाहिँ रहेको छ गरुवा सेल्फी डाँडा, सेल्फी डाँडा जङ्गलको बाटो हुँदै जाँदैछौँ।
सेल्फी डाँडा पनि आएको थियौँ। सेल्फी
अब यो बाटो एकदम पिचै पिच छ, पुग्दैछौँ है, जङ्गलै जङ्गल छ।
ज्यामदार कमल भेडाको चार भाइ परेको छ। मारेका नि भाइ मारिएको छ। कमलको भाइ 4-5 भाइ घाँटीमा लाएर पहिला हिजो हान्थ्यो, 5 मारेको थियो बाबाले, अब मारिहाल्यो।
यो देखिरहनु भयो चाहिँ अहिले हामी चाहिँ पुरा घना जङ्गलभित्र पसिसकेका छौँ।
अहिले चाहिँ पानी पनि रोकिएर है, अहिले चाहिँ दामी मौसम भइरहेछ।
पानी जोडी छ
टक्क पानी त भरे आउँछ होला, फेरि पनि त्यो पनि दामी छ।
सरुवा जानु जम्मै
अगाडि हामी दुईवटा अटोमा गइरहेछौँ। अनि यो बाटोको दृश्य एकदम दामी छ, हरियाली छ दुवैतिर।
खाइदिएछ।
हामी निकै माथि पुगिसकेका छौँ।
है साथीहरू, शुक्रबारे
शुक्रबारे आयो है,
शुक्रबारे शुक्रबारे
शुक्रबारे
शुक्रबारे बजार परिसरभित्र हामी छिरिसकेका छौँ। आज शनिबार।
भान्जे
यो देखिरहनु भएको दृश्य रहेको छ शुक्रबारे बजार।
यो डिजाइन पछाडि उठाएको क्या कुमारको बहिनीको बिहा
आज शुक्रबारे बजारको भ्रमण पनि गरियो अनि हजुरहरूलाई पनि हामी देखाउँदैछौँ शुक्रबारे बजारको दृश्य।
पर दानाबारी केटीबेटी दाजुभाइ
शुक्रबारे बजारको दृश्य।
छोराहरू अहिले यता आएर जन्मेको हुर्केको मरेको चार खोला पसेको, चार खोला आयो बजार आयो हटिया हटिया उता पुरो पनि लाग्छ।
अहिले हामी गरुवा बजार क्षेत्रमा,
यो दृश्य चाहिँ रहेको छ दानाबारीको।
अहिले चाहिँ हामी दानाबारी गरुवा पुगेर फर्किँदै गरेको समय रहेको छ। अहिले चाहिँ पानी रोकिएको कारण
हामी चाहिँ अब माथि पुगेर गरुवा पनि पुगेर होइन, त्यहाँ हाम्रो अजाहरूको होइन अङ्कलहरूको काम थियो, त्यो काम साम सकेर अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि यो बाटोमा पानी परिरहेको थियो, पानी पनि रोकिदिएछ होइन, एकदम ठिक भयो, यात्रा एकदम राम्रो भयो। पानी परेको बेला अनि मौसम पनि देख्न सक्नुहुन्छ, उतापट्टि आकाश खुलेको छ, एकदमै राम्रो छ। बाटोहरू भनेको एकदम पिचै पिच छ। यदि तपाईँहरू पनि जानुहुन्छ भने यो बाटो चाहिँ एकदम सही छ होइन। अनि तपाईँहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नु होला। हामी पनि होइन भर्खर भर्खर नयाँ छौँ युट्युबमा, त्यसैले हजुरहरूको अब साथ
गाडा गाडा बेलामा
सपोर्ट गर्नुहोला, भिडियो हेरेर माया गरिदिनु होला।
पहिला खाना पाउने मान्छे नि बस्ने नि,
अनि हजुरहरूलाई कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि हजुरहरूले कमेन्टमा छोड्न सक्नुहुन्छ।
अहिले त कहाँ।
अनि मन परेको भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरी अनि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अनि अरू पनि यस्तै भिडियोहरू हामी लिएर आउनेछौँ हजुरहरूको सामुन्ने।
यहाँ अगाडि चाहिँ अब आउन आँटेछ ज्यामा द्वार होइन। जाँदा चाहिँ मैले हजुरहरूलाई देखाइनँ, यही रहेको छ ज्यामा द्वार भन्छ क्या। एकदम भ्यू चाहिँ दामी छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँबाट चाहिँ एकदम ओह्रालो अनि एकदम दृश्य चाहिँ एकदम राम्रो। यसलाई ज्यामा द्वार चाहिँ किन भनिएको त्यो चाहिँ मलाई थाहा भएन होइन। त्यो पनि एकदम दामी छ बाटो, सिनहरू पनि दामी छ। हजुरहरू पनि हिँड्नु होला कुनै दिन, अनि देख्न सक्नुहुन्छ कतिको आनन्द आउँछ यो दृश्यलाई हेरेर। हामी चाहिँ अब फर्किँदैछौँ नि त, हाम्रो कामसाम सकिएर चाहिँ टक्क हामी चाहिँ अब फर्किँदैछौँ। बाटो देख्न सक्नुहुन्छ अगाडि सिन दामी, कस्तो दामी छ बबाल हेर्नु त ल। पानी अलिअलि आउँदैछ, त्यही पनि हाम्रो यात्रा होइन माथिसम्म पुगेर फर्किँदैछौँ। हजुरहरू को को यो बाटो हिँड्नुभएको छ ज्यामा द्वारको बाटो, हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। को को जानुभएको छैन हजुरहरूले पनि कमेन्ट गर्नुहोला। अनि आजको भिडियोमा अहिले चाहिँ हामी यहाँ तल सुखानीको पार्क छेउमा आइसकेका छौँ। यो चाहिँ रहेछ होइन सुखानीको पार्क। यहाँ चाहिँ पहिला नै अब द्वन्द्वकालमा चाहिँ 5जना चाहिँ मान्छेलाई मारिएको थियो अरे, अनि एकै ठाउँमा गाडिएको थियो अरे। त्यसकै स्मृतिमा बनाइएको पार्क भन्छ है यो पार्क चाहिँ।
पाँचजना होला, पाँचजना होइन र?
राम्रै छ, रमाइलो छ हेर्दा।
पाँचजना हो।
अनि हामी चाहिँ अब यहाँ।